नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीलाई दर्ज्यानी चिन्ह प्रदान। देश र जनताको सेवामा कुनै सम्झौता नगर्ने कार्कीको प्रतिबद्धता। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आज पदाधिकारीहरूले धारणा राख्दै महाधिवेशन सम्बन्धी निर्णय सुनाउँदै आजै बैठक सक्ने तयारी। मध्य प्रदेश सरकार गठन विरुद्ध मध्य प्रदेशका सांसदहरू आज पनि धरनामा। मुख्यमन्त्रीमा सरोज यादव नियुक्त भएपछि मधेस भवन दैनिक जसो अशान्त। अमेरिकामा इतिहासकै लामो 43 दिनको सटडाउन अन्त्य। राष्ट्रपति ट्रम्पद्वारा खर्च सम्बन्धी विधेयकमा हस्ताक्षर। संघीय कर्मचारीले तलब पाउने बाटो खुला। र नेपालको राष्ट्रिय फुटबल टोलीले आज बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दै, महिला राष्ट्रिय क्रिकेट टोलीले राजस्थानसँग अभ्यास खेल खेल्दै। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। आज पदाधिकारीहरूले धारणा राखेपछि बैठक सक्ने तयारी छ। हिजो शीर्ष नेताहरूले धारणा राखेका थिए। सबैको राय सुझाव सुनेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले धारणा राख्नेछन्। महाधिवेशन निर्वाचन अघि वा पछि गर्ने भन्नेमा कांग्रेसमा विवाद छ। यस्तै संसद पुनर्स्थापनाका विषयमा समेत हस्ताक्षर सङ्कलनको विषयले नयाँ विवाद उत्पन्न गरेको छ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक दानबहादुर कार्कीले आजदेखि कमाण्ड सम्हाल्दैछन्। 32औं महानिरीक्षक चन्द्रकुबेर खापुङ 30 वर्ष सेवा हदका कारण बुधबार अनिवार्य अवकाशमा गएसँगै कार्की नेतृत्वमा आएका हुन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले कार्कीलाई प्रहरीको महानिरीक्षक नियुक्त गरेको थियो। उनलाई आज बिहान 11 बजे गृह मन्त्रालयमा गृह सचिव रामेश्वर दङ्गालले दर्जानी चिन्ह प्रदान गर्नेछन्। त्यस लगतै दिउँसो प्रहरी हेडक्वार्टर नक्साल पुगेर पदभार गर्ने कार्यक्रम रहेको छ।
असाधारण परिस्थितिमा
33औं महानिरीक्षकमा कार्कीले 2084 चैत 17 सम्म अर्थात् प्रहरी संगठनको नेतृत्व गर्नेछन्। खापुङको भने हिजो नै विदाई भइसकेको छ।
सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
नियमावलीमा उल्लेख रहेको 30 वर्षे सेवा अवधिका कारण अघिल्ला आइजीपी चन्द्रकुबेर खापुङ 26 कार्तिकबाट अनिवार्य अवकाशमा गएकाले नेपाल प्रहरीको कमाण्ड कार्की मातहत आएको हो। खापुङ अवकाशमा जानु अघि नै कार्तिक 25 गतेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको सर्वोच्च पद आइजिपीमा कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको थियो। 24 भदौमा जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमाण्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमाण्ड आइजीपी विहीन थियो। उपत्यका कमाण्ड सम्हाल्नु अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत साधन विभागको प्रमुख थिए। डीआईजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमाण्ड सम्हालेका थिए। एसएसपीको जिम्मेवारीमा उनले काठमाडौँ जिल्ला प्रहरी परिसरको कमाण्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। चुनौतीपूर्ण मानिने काठमाडौँ जिल्लादेखि उपत्यकाको कमाण्ड सम्हालेका कार्कीले इमान्दार प्रहरी अधिकृतको परिचय बनाएका छन्। कुनै ठूलो आर्थिक विवादमा नमुछिएका कार्कीसँग फिल्डदेखि आइजीपी सचिवालयसम्म बसेर काम गरेको अनुभव छ। विदेशमा विभिन्न तालिम लिइसकेका उनी नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता समेत भएका थिए। मध्य प्रदेश सरकार गठन विरुद्ध मध्य प्रदेशका सांसदहरू आज पनि धरनामा बसेका छन्। मधेस भवन अगाडि 7 दलका प्रदेश सांसदहरू धरनामा बसेका हुन्। प्रदेशमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले मुख्यमन्त्री नियुक्त गरेपछि मधेस भवन अशान्त बनेको छ। नेपाली कांग्रेस, जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका सांसद सहितका कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। मंगलबार साँझ नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले भित्र पदभार गर्न गएका बेला बाहिर प्रदर्शन चर्किएको थियो। त्यस क्रममा प्रहरीको लाठीचार्जबाट 17 जना प्रदर्शनकारी घाइते भएका थिए। घटनाको विरोधमा 7 दलीय गठबन्धनले आन्दोलनको घोषणा समेत गरेका छन्। सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख सुवेदीले पनि पद गुमाइसकेकी छन्। उनलाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बर्खास्त गरिसकेका छन्।
भारतको राजधानी नयाँ दिल्ली, पाकिस्तानको इस्लामाबाद र बङ्गलादेशको ढाकामा बितेका 2 दिन यता श्रृङ्खलाबद्ध बम विस्फोटका घटना भएका छन्। नेपालको शान्ति सुरक्षामा खलल पुग्ने गरी कुनै पनि आतंककारी समूहको हमलाको सम्भावना नरहे पनि छिमेकी मुलुकमा घटिरहेका घटनाबाट भने सचेत रहनुपर्ने देखिन्छ।
छिमेकी मुलुक भारत, पाकिस्तान र बंगलादेशमा भइरहेका आतंककारी हमलालाई मध्यनजर गर्दै नेपाल पनि चनाखो बन्नुपर्ने धारणा प्रस्तुत भइरहेका छन्। भदौ 23 र 24 गते पछिको बदलिएको परिस्थिति, राजनीतिक गतिविधिले जनमानसमा त्रास र शंका उपशंका उब्जिएका छन्। मुलुकको अहिलेको संक्रमणकालीन अवस्था र छिमेकी मुलुकमा भइरहेका गतिविधिलाई गम्भीर रूपमा लिएर चनाखो बन्नुपर्ने विश्लेषकको सुझाव छ।
हाम्रो नेपालमा पनि पहिला टेरोरिस्ट एक्टिभिटिजहरू जस्तो इन्डियन एयरलाइन्सको हाइज्याकिङहरू भएकै हो होइन। त्यो हुनाले हामीले यो इन्डिया र बङ्गलादेश पाकिस्तानमा भएको टेरोरिस्ट एक्टिभिटिजबाट पनि हामीले पाठ सिकेर तयारी गर्नुपर्ने हुन्छ। एउटा इन्टेलिजेन्स क्षमता सक्रियता बढाउनु पर्ने हुन्छ। अब अर्को चाहिँ ठ्याक्कै त्यहीँ बङ्गलादेश र पाकिस्तानमै जुन समूहले चाहिँ आतङ्ककारी समूहले विस्फोटन गरायो त्यही समूह त नेपालमा क्रियाशील नहोला जस्तो लाग्छ मलाई होइन। किन उनीहरूको स्वार्थ यहाँ त्यहाँ जस्तो छैन, फरक छ। त्यो हुनाले त्यो नहुन सक्छ। तर अरू किसिमका चाहिँ टेरोरिस्ट थ्रेटहरू पनि हुनसक्छ। टेरोरिस्ट थ्रेट फेरि यस्तो हुन्छ नि त, बाह्य र आन्तरिक एक्टर्सहरूको इन्ट्रेस्ट मिल्यो भनेदेखि थ्रेट हुने हो।
भारतको नयाँ दिल्लीमा सोमबार साँझ लालकिल्ला मेट्रो स्टेशन नजिक कारमा राखिएको बम विस्फोट हुँदा 13 जनाको ज्यान गएको थियो। उक्त बम विस्फोटमा 2 दर्जन भन्दा बढी घाइते भएका छन्। यस्तै मंगलबार पाकिस्तानको राजधानी इस्लामाबादमा आत्मघाती बम विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ भने 20 भन्दा बढी घाइते भएका छन्। यता बंगलादेशको ढाकामा 2 दिन यता विभिन्न 11 स्थानमा बम विस्फोटका घटना भएका छन्। यस्तो अवस्थामा नेपाललाई मुख्य थलो बनाई आपराधिक समूह सक्रिय हुन सक्ने सम्भावना रहन्छ। आपराधिक तत्त्वहरू सीमा वारपार गर्न सक्ने भएकाले नेपाल भारत सीमा तथा विमानस्थलमा सुरक्षा व्यवस्था कडा पार्दै निगरानी बढाउनु पर्ने जानकारहरू बताउँछन्। नेपालमा जेनजी आन्दोलनपछि विद्यमान आन्तरिक सुरक्षा चुनौती, बढ्दो अन्तर्राष्ट्रिय चासो, अन्य गतिविधिको सूचना संकलन, सम्भावित दुर्घटना आंकलन गर्न सक्ने गरी सूक्ष्म निगरानी राख्न सबै सुरक्षा निकायको रणनीति आवश्यक भएको सुरक्षा व्यवस्थापनका जानकारको विश्लेषण छ।
त्यस्ता सुरक्षाका कारणहरूलाई हामीले विश्लेषण गरेर त्यसको सूचनाहरू प्रि एम्प्टिभ अब त्यसलाई चाहिँ सल्भ गर्न सकियो, त्यस्तो सूचनाहरूलाई बेलैमा भोइड गर्न सकियो भने चाहिँ त्यस्ता चाहिँ सुरक्षा खतराहरू बेलैमा टर्न सक्ने र जिउ धन र राष्ट्रको सम्पत्तिहरूको सुरक्षा हुने र सामान्य जनमानसले सुरक्षित महसुस हुन सक्ने वातावरण चाहिँ देखा पर्छ। त्यसको लागि नेपालका हरेक पिलारहरू, विशेष गरेर परराष्ट्र मन्त्रालय, नेपालका चारवटै सुरक्षा निकायहरूले सूक्ष्म तरिकाले चाहिँ अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने र त्यसको प्रेडिक्सन गर्न सक्ने र त्यसका समाधानको उपायहरू सम्बन्धितमा प्रतिवेदन गर्ने।
छिमेकी मुलुकमा भइरहेका जस्तै आतंककारी गतिविधि नेपालमा हुने सम्भावना कमै मात्र भए पनि आवश्यक सुरक्षा सतर्कताको आवश्यकता भने अपनाउनु पर्ने धारणा जानकारहरूको छ। इतिहासमा भारत लक्षित हमला नेपालका विमानस्थलबाट पनि भएका थिए। त्यसैले पनि भारत तथा अन्य छिमेकी मुलुकको हित विपरीत विभिन्न स्वार्थ केन्द्रित समूह सलबलाउन सक्ने भएकाले चनाखो रहनुपर्ने अवस्था विद्यमान छ। नेपालकै आन्तरिक सुरक्षा अस्थिरताले पनि जोखिम न्यूनीकरणमा नेपाली सेना, नेपाल प्रहरी तथा सुरक्षा संयन्त्रहरूसहित राजनीतिक दलले पनि बलियो भूमिका निर्वाह गर्दै शान्ति सुरक्षामा अपनाउनु पर्ने सूक्ष्म अध्ययन सहितको रणनीति बनाउनु पर्ने देखिन्छ।
सुनको भाउ फेरि 2.5 लाख नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाउ प्रति तोला 2,50,200 रुपैयाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा आज एकै दिन सुन तोलामा 5,900 रुपैयाँ बढेको हो। अघिल्लो दिन 2,44,300 रुपैयाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुनको भाउ प्रति औंस $4,200 नागेको छ। यसअघि अन्तर्राष्ट्रिय बजारमा कारोबार भइरहँदा प्रति औंस 4,381 डलरसम्म पुगेको रेकर्ड छ। त्यस्तै नेपाली बजारमा असोज 31 गते सुनको भाउ प्रति तोला 2,58,000 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी तोलाको 170 रुपैयाँ बढेको हो। आज प्रति तोला 3,345 रुपैयाँ चाँदीको मूल्य तय भएको महासंघले जनाएको छ। यसअघि असोज 31 गते चाँदीको भाउमा 3,350 रुपैयाँ रेकर्ड बनेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीलाई दर्ज्यानी चिन्ह प्रदान। देश र जनताको सेवामा कुनै सम्झौता नगर्ने कार्कीको प्रतिबद्धता। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आज पदाधिकारीहरूले धारणा राख्दै महाधिवेशन सम्बन्धी निर्णय सुनाउँदै आजै बैठक सक्ने तयारी। मध्य प्रदेश सरकार गठन विरुद्ध मध्य प्रदेशका सांसदहरू आज पनि धरनामा। मुख्यमन्त्रीमा सरोज यादव नियुक्त भएपछि मधेस भवन दैनिक जसो अशान्त। अमेरिकामा इतिहासकै लामो 43 दिनको सटडाउन अन्त्य। राष्ट्रपति ट्रम्पद्वारा खर्च सम्बन्धी विधेयकमा हस्ताक्षर। संघीय कर्मचारीले तलब पाउने बाटो खुला। र नेपालको राष्ट्रिय फुटबल टोलीले आज बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दै महिला राष्ट्रिय क्रिकेट टोलीले राजस्थानसँग अभ्यास खेल खेल्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।